प्रमाण चाहिन्छ, आधार चाहिन्छ। आधार र प्रमाण बिना पनि विश्वास गर्छ भने त्योभन्दा मूर्ख मान्छे चाहिँ अनपढ मान्छे पनि हुँदैन। हामीसँग यो आन्दोलन टुङ्गोमा पुग्छ भनेर भन्ने 86देखि यताको आन्दोलन हेरेपछि न प्रमाण छ न आधार।
मतलब कहीँ न कहीँ डाक्टर हर्क बहादुर तपाईँले मूर्खसम्म तपाईँले कोट गर्नुभयो कि किनकि होइन होइन होइन, उहाँले त सम्भव छ भनिराख्नु भएको छ, हामीले लड्नुपर्छ, सम्भव छ, किन हुँदैन, गोर्खाल्यान्ड हुन्छ हुन्छ भनिरहेको छ।
होइन, मूर्ख मैले कसैलाई भनेको होइन, कुनै पनि मान्छे होइन। यहाँ सुन्न, होइन, सम्भव छ, सम्भव छ, लड्नु कहाँ लड्नु?
हजुर।
सुभाष घिसिङले जतिको आन्दोलन खडा गर्नु सक्यो, जुन पावरफुल आन्दोलन खडा गर्नु सक्यो, जसले डाइरेक्ट राजीव गान्धीसँग बात मार्ने अवस्थामा पुग्यो, यो आन्दोलनले पुग्नु पाउनु सकेन। त्योभन्दा बलियो आन्दोलन कसरी गर्नु सक्छ? त्यसको बादमा बुद्धिजीवी सिवी सबलाई लिएर विमल गुरुङले गरे सेम आन्दोलन, त्यो पनि अल्टोमा गएर जिकेमा अड्केर बस्नु। यसको मतलब केन्द्र सरकार यो माग दिनुमा उसले कारण बताओस् न, आधार बताओस् न भनेर, यो आधारहरू यसले गर्दा हुन्छ भनेर भन्नुहोस्। आधार त केही पनि छैन, विश्वास त केही पनि छैन। अन्त जहिले तहिले त्यो जन्तर मन्तरमा गएर धरना गरेर, त्यो धरनाले जन्तर मन्तरमा 100 200 किसिमको मान्छेहरू डेली नै त्यहाँनिर धरना गरिरहेको छ। जन्तर मन्तरमा त भारत सरकार आएर त्यहाँ बसेर ए तिमीहरूको यो छ, ल ल म यो गरिदिन्छु भनेर संविधान संशोधन गर्छ त्यहाँ। अल्टिमेटली कुरा कहाँ आउँछ भन्दाखेरि जत्रै आन्दोलन गरेर सडकमा लास्टमा संसदमै पुग्छ। अनि संसदमा अहिलेसम्म पुगेको छैन। गोर्खाल्यान्ड नै भन्ने नाम काटेर यिनीहरूको डिमान्ड गोर्खाल्यान्ड हो, सरकारको यसमा अडान के छ, उनीहरूले मलाई यसको लागि छानेर पठाएको भनेर एक दिन भनिराख्नुहोस् न। समस्याको बारेमा कुरा गर्यो, बङ्गालको अन्यायको बारेमा कुरा गर्यो, तर दार्जिलिङको जनताको एसपिरेसन यो हो, यसमा भारत सरकारको भनाइ के छ भन्ने प्रश्न एकैपल्ट त उठाएको छैन। अर्थात् संसदभित्र गोर्खाल्यान्ड भन्ने शब्द अहिलेसम्म पसेको छैन।
होइन, उहाँले होइन यो गरेन, तर कहीँ न कहीँ उहाँले त यो त भनिरहेको छ कि गोर्खालाई अन्याय भइरहेको छ, त्यसको लागि केही न केही सोल्युसन चाहिँ गर्नुपर्ने हो।
होइन, त्यो के होइन, त्यो त त्यो मागको लागि त होइन नि त।
हजुर। अँ अँ
अन्याय त पानी नआउँदा पनि भइरहेको छ नि, नोकरी नपाएर पनि भइरहेको छ नि, राम्रो शिक्षा नपाएर पनि भइरहेको छ।
हजुर हजुर हजुर।
तर त्यो जम्मैको सल्युसन के हो भन्दाखेरि चाहिँ अलग राज्य गोर्खाल्यान्ड भनेर उसलाई जिताएको दुईपल्ट होइन त। तर एक दिन पनि पार्लियामेन्टभित्र यो कुरा उठ्यो, डाइरेक्ट क्वेसन आवरमा सोध्यो उसले कि अलग राज्यको विषयमा भारत सरकारको के विचार छ, गोर्खाहरूको निम्ति अलग राज्य गोर्खाल्यान्ड दार्जिलिङ।
होइन, सायद त्यसको सन्दर्भमा त सायद यो ट्राइपार्टाइट मिटिङहरूको लागि चाहिँ बोलाएको थियो होला नि त, होइन? ट्राइपार्टाइट मिटिङहरू
त्यसलाई तिमी ट्राइपार्टाइट भन्छौ, जहाँ राज्य सरकार पनि एब्सेन्ट छ, जिटिए पनि एब्सेन्ट छ।
होइन होइन, काहीँ न काहीँ लो काहीँ न काहीँ त्यो अगर प्रोक्सी हो भने पनि, यतिकै हो भने पनि होइन।
त्यसो त 11 पल्ट हामी बसेको भाइ, त्यो वार्तामा के हुन्छ भनेर थाहा छ। वार्ता भन्छ, त्यसको के निक्ल्यो त सल्युसन, निचोड के निक्ल्यो?
हजुर।
हातै पनि मारेर आयो, राम्रो मदत गर्नु सबैले। कसरी चाल पायो, कसले के के भन्यो, सरकारले के निर्णय लियो, के चाल पायो, के चाल पायो? के एउटा टोली दिल्ली जानु, त्यहाँबाट मन्त्रीलाई भेट्नु नै वार्ताको सफलता हो?